प्रतीकात्मक रूपमा भए पनि असोज 3 गते विरोध जनाउनको लागि साँझ 8 बजे कम्तीमा 1 मिनट बत्ती निभाउँ, होइन भने तपाईँले बुझ्नुहोस्, तपाईँ तपाईँकै परिवारमाथि पाप गरेर यी नेताहरूलाई धर्म गर्दै हुनुहुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आदरणीय दर्शकहरू, लोकान्तर सोको यो नयाँ अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। संविधान दिवस नजिकिएको सन्दर्भमा आज हामी लामो समय पत्रकारिता गरेर अहिले राजनीतिमा लाग्नुभएका सेलिब्रिटी नेता रविन्द्र मिश्रसँग कुरा गर्छौँ। उहाँको बारेमा त्यति धेरै परिचय गराइराख्नु परेन, तर यो सन्दर्भ के भन्ने, पर्सि असोज 3 गते संविधान दिवसलाई चाहिँ सरकार राज्यले संविधान दिवस मनाउने तयारी गरिरहँदा उहाँ लगायत केही समूहले चाहिँ यो संविधान दिवसलाई कालो दिवस मनाउने, राति बत्ती निभाउने जुन अभियान सञ्चालन गरिरहनु भएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। तपाईँलाई यहाँ लोकान्तरमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सबभन्दा पहिला तपाईँ शीर्ष नेताप्रति असाध्यै तिखो र छुच्चो खालको टिप्पणी गर्नुहुन्छ। यो बालेन र हर्क साम्पाङ भन्दा पनि अझै अझै यो नेताप्रतिको आक्रोश किन?
हेर्नुहोस्, जसलाई तपाईँले शीर्ष नेता भनिराख्नु भएको छ उहाँहरूले झन्डै 35 वर्षदेखि शासन गरिराख्नु भएको छ, होइन? अनि 35 वर्ष शासन गरेर उहाँहरूले जुन बिन्दुबाट यो देशमा शासन सुरु गर्नुभयो, तपाईँले वर्ल्ड ब्याङ्कको ग्राफ हेर्नुभयो भने त्यसपछिका हाम्रा सूचकहरू सबै बर्बाद भएर गएका छन्। त्यसपछि हामीले हाम्रा नागरिकहरू बेच्न थाल्यौँ र नागरिक बेच्दा मन्त्रीले श्रम सम्झौता गर्दा हात मिलाएर खिस्सा हाँसेर फोटो खिच्न थाल्यो। अहिले संसारका झन्डै 100वटा देशमा नेपालीहरू गएर काम गरिराखेका छन्, किनभने नेपाली श्रम बजारमा हरेक वर्ष 5 लाख जस्तो युवाहरू आउँछन्। त्यसमा 50,000ले बल्ल तल्ल जीवन धान्ने जागिर पाउँछन्, बाँकी 4,50,000 कहाँ जाने? सबैभन्दा पहिलो कुरा। दोस्रो कुरा, 2046 सालपछि नेपाललाई कसैले स्विजरल्यान्ड बनाउँछु भने, कसैले सिङ्गापुर बनाउँछु भने, अब हामी विकासको तीव्र गतिमा अगाडि बढ्छौँ भने, तर सूचक हेर्नुभयो भने पञ्चायतको 30 वर्षमा नेपालको औसत आर्थिक वृद्धि दर 4% थियो र त्यति बेलाको समयमा त्यो वृद्धि दर नराम्रो थिएन, किनभने हाम्रा छिमेकी लगायत संसारका अधिकांश देशमा त्यति नै आर्थिक वृद्धि दर थियो, केही देशलाई छोडेर। अब 2046 पछि अथवा सन् 1990 पछि हाम्रा छिमेकीहरूले पनि तीव्र प्रगति गरे, संसारका कैयौँ देशले तीव्र प्रगति गरे। त्यो प्रगति वृद्धि दर 7 देखि 10% भयो, हामी 4%को 4%मै हल्लियौँ। मैले अर्को एउटा डेटा दिएको थिएँ हालसालैको मेरो एउटा कवितामा, निबन्ध कविता भनेको छु मैले, त्यसमा भियतनाममा सन् 2000मा वर्षमा 20 लाख पर्यटक जाँदो रहेछन्। अहिले उनीहरू कहाँ जाने पर्यटक सङ्ख्या 1 करोड। नेपालमा सन् 2000मा 5 लाख पर्यटक आउँदो रहेछन्, अहिले नेपाल आउने पर्यटकको सङ्ख्या 10 लाखको वरिपरि। है कि भनेको मैले त यो छोटो अन्तर्वार्ता हुनाले दुई तिनवटा मात्रै यो तथ्याङ्क दिएँ, अरू धेरै छन्। र यो बिचमा 35 वर्षको बिचमा तपाईँले नेपालको राज्य सञ्चालनका सम्पूर्ण संस्थाहरूलाई क्षयीकृत गरेर लगभग कामै नगर्ने नसक्ने अवस्थामा पुर्याइदिनु भएको छ। मैले फेरि पनि एउटा टिप्पणी गरेको थिएँ, त्यो के भने पञ्चायतको 30 वर्षमा पञ्चायतले लोकतन्त्रको टोपी चाहिँ लगाएको रहन्छ, तर देशको दीर्घकालीन हितको लागि आवश्यक सम्पूर्ण तत्त्वहरू, अवयवहरू चाहिँ बलियोसँग स्थापित गरेको रहेछ। लोकतन्त्रको झन्डै 35 वर्षले लोकतन्त्रको टोपी चाहिँ लगायो, तर निर्वस्त्र सडकमा दौडिराखेको छ। तर पनि नेपालको नागरिक समाजले लोकतन्त्रको टोपी लगाएको हुनाले निर्वस्त्र जिउ हेरेको छैन र यसलाई यसै गरी जान दिइरहेछ। यसै गरी जान दिने हो भने यो भड्खालोमा पर्छ। त्यसकारणले शीर्ष नेताहरूप्रति मेरो मात्रै आक्रोश होइन, मेरो मात्रै चित्त दुखाइ होइन, सिङ्गो देशको चित्त दुखाइ हो नि।
35 वर्षको अवधिमा, 46 पछिका अवधिमा देशमा केही नै नभएको त भनौँ न, ल प्राय एउटा जिल्ला बाहेक प्राय जिल्लामा चाहिँ बाटोले चाहिँ छोएको छ।
गाउँ गाउँमा चाहिँ स्कुलहरू, स्तरीय स्कुलहरू बनाएका छन्, स्तरीय शिक्षा पुगेको छ, मेडिकलकै कुरा गऱ्यो भने स्वास्थ्य चौकीहरू बनाएका छन्, यावत कुराहरू त परिवर्तन पनि भएको छन्।
ल, अब तपाईँले भनेका कुरामा म केही तथ्याङ्क दिन्छु। तपाईँले गाउँ गाउँमा स्वास्थ्य चौकीहरू पुगेको छ भन्नुभयो। झन्डै 20 वर्ष भइसक्यो डाक्टरहरूको सरकारी दरबन्दी नखुलेर अहिले पनि नेपालमा सरकारी डाक्टरहरूको सङ्ख्या जम्मा 1500 जति मात्रै छ। 1500। निजी डाक्टरहरूको सङ्ख्या 18-19 हजार छ। अब देशको स्वास्थ्य प्रणाली चलाउने निजी स्वास्थ्य प्रणालीले हो कि सरकारी स्वास्थ्य प्रणालीले हो? एक नम्बरको विषय। दोस्रो नम्बर, नेपालमा अहिले उत्पादन हुने डाक्टरहरूको सङ्ख्या जम्मा 2000 जति छ। तर गएको वर्ष 2500 डाक्टरले नेपाल छोडेर गए। मालदिप्स जस्तो, मोलदिप्स जस्तो देशमा 400 नेपाली डाक्टर कार्यरत छन्। तपाईँ भोलि तपाईँको परिवारमा नि बिरामी हुन्छन्, मेरो परिवारमा नि बिरामी हुन्छन्। अब हामी नेपालमा औषधभन्दा तल्लो स्तरको डाक्टरलाई मात्रै जचाउन जाने स्थिति निर्माण हुँदैछ। यो छोटकरीमा मैले स्वास्थ्य प्रणालीको बारेमा भने। शिक्षाको तपाईँले भन्नुभयो, नेपालका 75देखि झन्डै 80% विद्यार्थी सरकारी स्कुल जान्छन्। तपाईँले भनेका राम्रा स्कुल, राम्रो भनिएको स्कुल जम्मा 20% जति मात्रै छन्। 20% विद्यार्थी मात्रै त्यहाँ जान्छन्। 75देखि 80% विद्यार्थी जाने सरकारी स्कुलको स्तर तन्नम छ, किनभने एसईईमा सरकारी स्कुलबाट जाँच दिने 70% भन्दा बढी विद्यार्थीले न्यून नतिजा ल्याउँछन्, जो जिन्दगीका कुनै पनि पक्षमा लगभग सफल हुन चाहँदैनन्, हुँदैनन्, अपवादलाई छोडेर। तपाईँ त्यसलाई राम्रो भन्नुहुन्छ, त्यसलाई राम्रो भन्नुहुन्छ। तपाईँले बाटोघाटो पुग्यो भन्नुभयो। बाटोघाटो आजभन्दा 50 वर्ष पछिलाई विचार गरेर बाटोघाटो बनाउनुपर्छ। चाइनिजहरूले काठमाडौँमा रिङ रोड बनाउँदाखेरि 30 साल 32 सालतिर होला, यत्रो बाटो किन चाहिन्छ र, यो त चाहिँदै चाहिँदैन भनेर भन्थे। किनभने त्यति बेला मैले त रिङ रोडमा साइकल सिकेको, मोटरै चल्थेन। तर उनीहरूको भिजन हेर्नुहोस्, 50 वर्षपछि यही बाटो सानो हुन्छ भनेको आज त्यो बाटो कत्रो भयो। आज हामीले पहाड पहाडमा खोलिराखेको बाटो, जुन ट्र्याक खोलिराखेका छौँ, वडा अध्यक्षको डोजर छ, त्यसपछि पालिका अध्यक्षको डोजर छ, आफ्नै डोजर लगाएको छ, मनपरी बाटो खनेको छ, त्यो पनि विकास हो। त्यसलाई बाटो गएको भनेर भन्छन्।
35 वर्षको चाहिँ होलसेलमा चाहिँ हामीले कुरा गऱ्यौँ भने यो राजनीतिलाई प्रदूषण बनाउनमा चाहिँ तपाईँ अहिले जुन पार्टीमा संलग्न हुनुहुन्छ, बिचको क्रुसियल टाइममा चाहिँ लोकेन्द्रबहादुर, सूर्यबहादुर यो व्यवस्थालाई चाहिँ प्रदूषित बनाउनु त्यसको हिस्सा त तपाईँहरूले पनि लिनुपर्छ होला नि।
त्यस हेर्नुहोस्, राप्रपाको केही हिस्सा हुन्छ, नहुने कुरा होइन, तर 46 सालमा जब प्रजातन्त्र आयो, त्यो प्रजातन्त्र भर्खर आएको बेलामा जग हाल्ने नेताहरू बलियो भए भने तिनीहरूले राम्रो जग हाल्न सक्छन्। जस्तो भारतमा जवाहरलाल नेहरूले यति बलियो जग हालिदिए कि झन्डै अहिले 1.5 अरब पुग्न लागेको जनसङ्ख्या र त्यत्रो विविध भाषाभाषी जात जाति भएको देश थामिएको छ र संसारको सर्वशक्तिमान देश हुँदैछ। पाकिस्तानमा मोहम्मद अली जिन्ना स्वतन्त्र हुने बित्तिकै मरे, अहिलेसम्म पनि प्रजातन्त्र अस्थिर छ। नेपालमा गिरिजा प्रसाद कोइराला नेपालको प्रजातन्त्रको लागि श्राप हुन्, श्राप हुन्, श्राप हुन् भने मैले किन भने 46 सालपछि जो जति बेला त्यो लोकतन्त्रका बलियो जग हालिनु पर्थ्यो, सुशासनको बलियो जग हाल्नु पर्थ्यो, संस्थाहरूको बलियो जग हाल्नु पर्थ्यो, त्यो बेलामा लाउडा र धमिचा काण्ड गर्ने को? त्यो बेलामा पुरुष सांसदहरूले सुत्केरी भत्ता खाने को हो? त्यति बेला सधैँ रेलिङ भाँच्नेहरू को हुन्? त्यति बेला प्रजातन्त्रलाई अस्थिर हुन दिने को हो? त्यति बेला गणेश पान र कृष्णप्रसाद भट्टराई जस्तालाई आँसु झारेर नेपाली काङ्ग्रेसबाट निकाल्ने को हो? त्यति बेला जब यो कमजोर जग हालियो, त्यसको असर अहिले पनि हामी भोग्दैछौँ। 52 सालमा सुरु भएको सशस्त्र द्वन्द्वको दोष पञ्चायतलाई लगेर लाउँछन्, पञ्चायतले दिन मिल्छ? 46 सालमा प्रजातन्त्र आयो, त्यसपछि तपाईँको भाँड भैलो सुरु भयो। भाँड भैलो शिक्षादेखि लिएर प्रशासनदेखि लिएर न्यायालयसम्ममा भाँड भैलो सुरु भयो। गाउँमा भरुवा बन्दुक लिएर तपाईँको युद्ध सुरु गरे, अनि यता संसद सधैँ बन्द, सधैँ भाँड भैलो, गाउँमा तपाईँको सशस्त्र द्वन्द्व बढ्दैछ, अनि त्यसको दोष चाहिँ लगेर पञ्चायतलाई लगाएको छ। यस्तो गर्न मिल्छ?
त्यसो भने किन 2046 सालमा त्यत्रो आन्दोलन भयो? ती मान्छेहरू सबै बेवकुफ थिए त।
बेकुफ भएर आन्दोलन हुने होइन नि, बेकुफ भएर आन्दोलन हुने होइन नि। हेर्नुहोस्,
तपाईँको भनाइअनुसार त पञ्चायत रामराज्य थियो होइन?
तपाईँले मैले नभनेको शब्द मेरो मुखमा हाल्ने प्रयास गर्नुभयो। मैले रामराज्य भनिनँ, तर अहिले फर्केर हेर्दा फेरि पनि मैले दोहोऱ्याएँ, पञ्चायतको बेलामा प्रजातन्त्रको टोपी रहन्छ, तर देशको दीर्घकालीन हितको लागि आवश्यक सम्पूर्ण काम गरेर छ। अस्ति रामकुमारी झाँक्रीले एउटा पूर्व सहरी विकास मन्त्री, उहाँले एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, ल्यान्ड पुलिङमा हामी त उदाहरण रहेछौँ त्यति बेला भनेर भन्दै हुनुहुन्थ्यो। काठमाडौँ उपत्यकाको प्लानिङ 45 सालमा डाक्टर प्रकाश चन्द्र लोहनी र राजा वीरेन्द्र मिलेर जुन प्लानिङ गरे, क्याबिनेटले पारित गरेको, कानुन बन्न नपाएको त्यो प्लानिङ मात्रै इम्प्लिमेन्ट गर्न पाएको भए आज यो धनीहरूको सुकुम्बासी बस्ती हुन्थेन, कङ्क्रिटको जङ्गल हुन्थेन, होइन? त्यति बेला खोलेका उद्योग धन्दाहरू हेर्नुहोस्, होइन, त्यो त घाटामा थिए, त्यो त बेच्नै पर्थ्यो नि। संसारमा सरकारी स्वामित्वका निजीकरण पनि भएका छन्, अरू देशमा निजीकरण भएका सरकारी स्वामित्व पनि गएका छन्, तर त्यो सङ्क्रमणलाई नमिलाउँदाखेरि हाम्रा गोरखकाली रबर उद्योग जस्ता, तपाईँको वीरगञ्ज चिनी कारखाना जस्ता, तपाईँको बाँसबारी छाला जुत्ता कारखाना जस्ता देशलाई साँच्चीकै समृद्धिमा लाने सम्पूर्ण उद्योग धन्दाहरू ध्वस्त भए। तपाईँ पञ्चायत भनेर यस्तो भाष्य निर्माण गरिदिएको छ, मानिलिउँ त्यो त कालरात्रि थियो। पञ्चायतको 30 वर्षमा, पख्नुहोस् एउटा वाक्य पुरा गरिहालौँ, पञ्चायतको 30 वर्षमा भएका ठुला भ्रष्टाचारका काण्डहरू मलाई गनेर सुनाउनुहोस्। 10वटा पुर्याउन तपाईँलाई अहिले धौधौ पुग्छ, धौधौ पर्छ।
त्यो बेला दरबारले चाहिँ नै तपाईँको दबाउँथ्यो नि त त्यो बेला त।
प्रजातन्त्रको पख्नुहोस्, म त्यसा नै आउँछु। त्यति बेला 10वटा ठुला काण्ड, गलैँचा काण्ड भन्नु होला, वन काण्ड भन्नु होला, कुन्नी के काण्ड भन्नु होला, के काण्ड भन्नु होला, 10वटा काण्ड कुनै पनि शासनमा केही न केही काण्ड हुन्छन्। पञ्चायतमा 10वटा काण्ड भयो होला। अहिले 1000 काण्ड तपाईँले म यहाँ बसेर लिस्टिङ गर्न सक्छौँ। पञ्चायतले दरबारले दबायो होला भन्नुभयो, पञ्चायतकालमा केही भ्रष्टाचार दरबारको वरिपरि सीमित थियो। प्रजातन्त्र आएपछि त्यो भ्रष्टाचार सिंहदरबारभरि फैलियो, 14 अञ्चल 75 जिल्लामा फैलियो। गणतन्त्र आएपछि त्यो वडा वडामा, पालिका पालिकामा फैलियो। अहिले देशको पत्र पत्र पतित भएको छ। हो, त्यसै भएर मैले तपाईँले नसोधेको प्रश्नमा प्रवेश गर्न चाहेको के हो भने असोज 3 गते संविधान दिवस मनाउने भनेको तपाईँले तपाईँको परिवारमाथि पाप गरेर, तपाईँको परिवारलाई असुरक्षित राखेर सीमित नेताहरू तिमीहरू चाहिँ रजाइ गर, तिमीहरूले गरेको कामको हाम्रो अनुमोदन छ भनेर दीपावली गर्ने रे। म भन्दैछु तपाईँले दीपावली गर्नुभयो भने यी भ्रष्ट भ्रष्ट हुन् नि यिनीहरू त, होइन, फटा पनि हुन् नि होइन, अनि यिनीहरू ठग पनि हुन् नि होइन। यो शब्द नराम्रो सुनिएला तर तिनै कुरा हुन् नि। हो, फटाहा भ्रष्ट ठग नेतालाई तिमीहरू चाहिँ आरामको जिन्दगी बिताऊ, मेरो परिवारको चाहिँ अस्पताल गयो भने मेरो परिवारका सदस्य मर्न पनि सक्छन्, तर घर आएर म गणतन्त्र जिन्दाबाद भन्छु, मेरो घर जग्गा बेच्छु, ऋण लिन्छु, मेरा छोराछोरी खाडी र दूरपूर्व पठाउँछु, फेरि घर आएर म गणतन्त्र जिन्दाबाद भन्छु, मेरा छोराछोरीले राम्रो स्कुल पढ्न पाउँदैन, तिम्रा छोराछोरी काठमाडौँका राम्रा राम्रा स्कुल र विदेशका कलेजहरूमा पढ्न पाउन्, ल मैले तिम्रो लागि दीपावली मनाइदिएँ भनेर बत्ती बाल्ने। त्यसो हुनाले म भन्दैछु प्रतीकात्मक रूपमा भए पनि असोज 3 गते विरोध जनाउनको लागि साँझ 8 बजे कम्तीमा 1 मिनट बत्ती निभाउँ, होइन भने तपाईँले बुझ्नुहोस्, तपाईँ तपाईँकै परिवारमाथि पाप गरेर यी नेताहरूलाई धर्म गर्दै हुनुहुन्छ।
तपाईँले यो नेताहरूलाई यति गाली गरिरहँदा यो व्यवस्थाको के कमजोरी भयो? गणतन्त्र विरुद्ध, नेता विरुद्ध पो तपाईँ बत्ती निभाउनु पर्ने होला। गणतन्त्र र संविधान भर्खरै जग हाल्दै गरेको संविधान विरुद्ध किन यत्रो आक्रोश?
दुईटा कुरा, संविधान भनेको कुनै पनि देशको दीर्घकालीन हित, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, शान्ति, स्थिरता, सामाजिक सौहार्दता, सुशासन, भ्रष्टाचार नियन्त्रण, त्यो देशको सार्वजनिक शिक्षा, स्वास्थ्यको उन्नयनलाई सुनिश्चित गर्ने मूल दस्तावेज हो। जब यी सबै पक्षहरू देशमा क्षयीकृत भएर जान्छ र निरन्तर रूपमा नेताहरू भ्रष्ट, फटा र चोर भएर जान्छन्। त्यसपछि तपाईँले व्यवस्था परिवर्तन गर्नुपर्ने हुन्छ, त्यसपछि मूल दस्तावेज परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसकारणले पात्रको मात्रै खराबीको कुरा होइन यहाँ। अब पात्र मात्रै, केही पात्र खराब भए पो तपाईँको त्यो पात्र परिवर्तन गरेर व्यवस्था र पद्धति ठिक ठाउँमा आउँछ। जब पद्धति र व्यवस्था नै तपाईँले ध्वस्त पारिसक्नुभयो, कसरी पात्र मात्रै परिवर्तन गरेर हुन्छ? जस्तो संविधानको तपाईँले कुरा गर्नुभयो, संविधानमा न्यायिक परिषद र संवैधानिक परिषदले नै संवैधानिक नियुक्तिहरूलाई भागबन्डा, राजनीतिक भागबन्डा गर्न ग्यारेन्टी गरिदिएको छ। अब तपाईँले नेपालमा सुशासन कुनै हालतमा स्थापित गर्न सक्नुहुन्छ? तपाईँ अख्तियारमा भागबन्डा गर्ने, तपाईँ सर्वोच्च अदालतमा भागबन्डा गर्ने, तपाईँ अरू सम्पूर्ण निकाय, संवैधानिक निकायमा भागबन्डा गर्ने, अनि तपाईँ नेपालमा सुशासन खोज्ने सम्भव छ? त्यही भएर त म भन्दैछु, जरा जरा जरामा जाउँ, पात र हाँगामा नजाउँ भन्दैछु। तपाईँ सरकारी वेतनधारीको एउटा कार्यालयमा 6वटा 7वटा युनियन खोल्न दिने, अनि भाषण चाहिँ के गर्ने? विश्वविद्यालयमा राजनीति हुनु भएन, खत्तम भयो भनेर गर्ने। विश्वविद्यालयको प्राध्यापकहरूको दलीय भातृ सङ्गठन पहिला भङ्ग गरौँ भन्नु पर्यो नि, त्यहाँ राजनीति नगर्नलाई, होइन? तपाईँ हाँगा र पातमा औषधि हालेर उपचार हुन्छ? जरामा किरा परिसक्यो तपाईँको। हामीले समानुपातिकको यस्तो व्यवस्था गरिदिएका छौँ, निर्वाचन प्रणाली यस्तो बनाइदिएको छौँ जसबाट कुनै पनि हालतमा तपाईँको संसद ठिक प्रकृतिको बन्दै बन्दैन। संसद ठिक प्रकृतिको नबन्ने भनेको सुशासन र नेपालको पद्धति कहिले पनि राम्रोसँग स्थापित हुँदैन। तपाईँले आयोग बनाउनु भएको छ, समावेशी आयोग भन्ने छ, एकातिर समावेशी आयोग भन्ने छ, अर्कोतिर थारू आयोग, मधेसी आयोग, दलित आयोग छ। तपाईँ थारू आयोग र मधेसी आयोग बनाउने हो भने पहाडी आयोग, शेर्पा आयोग, बुद्ध धर्म आयोग किन नबनाउने? किन नबनाउने? तपाईँ मुसलमान आयोग बनाउने हो भने बौद्ध धर्मको आयोग किन नबनाउने? अनि फेरि समावेशी आयोग छ। यस्तो वाहियात संविधान बनाइयो। हेर्नुहोस्, यो सबै कुरा जोड्दा जोड्दै जोड्दा जोड्दै सबैलाई खुसी पार्छु भन्दा भन्दै ऊँट संविधान बनाएको छौँ। त्यसो हुनाले मैले भनिराखेको के हो भने, ठिक छ, यति राजनीतिक कर्मीहरूको र व्यवस्थाको यति आलोचना गर्नुको अर्थ के होइन भने राजनीतिक कर्मी र यो राजनीतिक दललाई न्यूनीकरण गरौँ भन्ने होइन। न्यूनीकरण नगरौँ, तर के चाहिँ बुझौँ भने यहाँ राजनीतिक दलले नि गल्ती गरे, राजनीतिक कर्मीले नि गल्ती गरे, मतदाताले पनि गल्ती गरे, राजाले पनि गल्ती गरे। यी सबैले आफ्नो समीक्षा गरौँ, गोलमेज सम्मेलन गरौँ, नवीन समझदारीमा जाउँ, अहिलेसम्म भएका गल्तीहरूको सबै समीक्षा गरौँ, संविधानलाई यो कुशासनतिर जाने, भ्रष्टाचारतिर जाने, राजनीतिक भागबण्डातिर जाने, देशका संस्थाहरूलाई विकृत रूपमा राजनीतिकरण गर्ने जे जति प्रावधान छ त्यसबाट संविधानलाई बचाउँ र संविधानलाई सर्भिसिङ होइन ओभरअलिङ गरौँ भन्ने मेरो आग्रह हो र निरन्तर रूपमा म त्यसैको वकालत गरेर आइरहेको छु।
तपाईँले आलोचना गरेको यो पछिल्लो 3 दशकको कुरा गऱ्यो भने 47 सालको संविधान आइसकेपछि मुलुकले एउटा चाहिँ लय लिन लागेको बेलामा प्रचण्डले विभिन्न जनतालाई चाहिँ यस्तै तपाईँले भने जस्तै चर्का नारा दिएर संविधान मासियो, देश चाहिँ तपाईँको लामो समय सफर गर्यो। भर्खर पछि चाहिँ तपाईँको 72 पछि संविधान बनेर एउटा संविधानले चाहिँ एउटा ट्र्याक लिन लागेको बेलामा चाहिँ तपाईँले फेरि अर्को प्रचण्ड बन्न खोजे हो।
हेर्नुहोस्, सबभन्दा पहिलो कुरा 46 सालपछि प्रचण्डको मात्रै दोष छैन। दुईटा भरुवा बन्दुक बोकेर मान्छे मार्न हिँडेको हो समूहलाई नियन्त्रण गर्न नसक्ने र यहाँ काठमाडौँकोमा संसदमा सांसदलाई सुत्केरी भत्ता खुवाउने, लौडा र धमिजा काण्ड गर्ने, अनिखेरि विश्वविद्यालयदेखि प्रशासन सबैमा हस्तक्षेप गर्ने नेताहरूको पनि त्यत्तिकै दोष छ, प्रचण्ड जत्तिकै दोष छ, होइन? त्यसो हुनाले त्यति बेलाको परिस्थितिको लागि यी सबै दोषी छन्। अहिलेको परिस्थितिको लागि फेरि तिनै नेताहरू दोषी छन् र जसले देशमा ठुलो रूपान्तरण गर्छु भनेर आए प्रचण्ड, त्यत्रो मान्छे मारेर आए, उनले त यो देशलाई कम्तीमा 20 देखि 30 वर्ष आर्थिक सामाजिक रूपमा पछिल्तिर धकेलिदिए र त्यो धकेल्नमा प्रचण्डको मात्रै दोष छैन, अहिलेका प्रमुख नेताहरू र प्रमुख पार्टीहरू सबैको दोष छ। अब यो स्थितिलाई तपाईँले जुन संविधानले 72 सालको संविधान ट्र्याकमा बल्ल आइरहेछ, लय लिँदैछ भन्नुभयो नि, मेरो गुनासो तपाईँहरू जस्ता नागरिक समाजका अगुवाहरू, पत्रकार पनि नागरिक समाजका अगुवा हुन्, गैर सरकारी संस्थाका नेता र त्यसमा काम गर्ने सदस्यहरू पनि नागरिक समाजका अगुवा हुन्, अरू विचार निर्माताहरू पनि नागरिक समाजका अगुवा हुन्। यहाँ त अब राजनीतिक कर्मीहरूभन्दा बढी दोष म नागरिक समाजका अगुवामा देख्न थालिरहेको छु कि किनभने आफ्ना छोराछोरी जति सबै विदेश पठाउने, विदेशमा पढाउने सक्छौँ हामी, आफ्ना छोराछोरी यहाँ राम्रो स्कुलमा पढाउने, मैले पनि त्यही गरेँ। म चाहिँ स्कुलमै बसेर पढाए हो, डोटी र दार्चुलामा पढाए हो, र बाँकी अर्को 3-4, 4-5 वर्ष पनि सरकारी स्कुलमै पढाए हो। तर मैले त मेरा छोराछोरीलाई राम्रो स्कुलमा पढाएँ, होइन? तपाईँले पनि त्यही गर्ने, नागरिक समाजका अगुवाहरूले पनि त्यही गर्ने, अनि छोराछोरीले राम्रो विश्वविद्यालयमा पाउँदाखेरि हामी दङ्ग पर्ने, संसारका राम्रो विश्वविद्यालयमा पाउने, तर देशका 75% गरिबका छोराछोरी जाने स्कुलको चाहिँ हामी लोकतन्त्रको नाममा त्यसको औचित्य दर्शाउन खोज्ने। संविधानले कहाँ लय लियो, कहाँ ट्र्याकमा आयो संविधान? ट्र्याकमा आएदेखि देशको यो तन्नम स्थिति हुन्छ। देशको प्रशासनदेखि, न्यायालयदेखि, विश्वविद्यालयदेखि, स्कुलदेखि, तपाईँको स्वास्थ्य संस्थादेखि सबैको तन्नम हुन्छ हालत। त्यसो हुनाले यो ट्र्याकमा आइरा होइन, यो चाहिँ भड्खालोमा गइराखेको छ।
यसमा चाहिँ संविधानको चाहिँ के दोष भएर यो पात्र संविधानलाई दोष लगाउन मिल्छ र यहाँनिर फेरि त्यही प्रश्न, संविधान जारी गर्ने बेलामा स्वर्गीय सुभाष नेमाङले चाहिँ संसदको ड्यास रोस्ट्रमबाट आफ्नो आसनबाट भन्नुभएको थियो कि यो संविधान राम्रो जतिसुकै राम्रो संविधान भए पनि त्यसको पात्रहरू चाहिँ त्यसलाई कसरी प्रयोग गर्छन् भन्ने कुरा चाहिँ हो नि त।
तपाईँले
भोलि तपाईँले भनेअनुसारकै संविधान आएर यही पात्रहरू भयो भने त्यसले देशमा के चेन्ज ल्याउँछ?
अनि सुभाष नेमाङले त्यसो भन्नुभयो। सुभाष नेमाङले आफ्नो पार्टीमा सरकारी वेतनधारीको युनियन भातृ सङ्गठन खारेज गर्नुपर्छ भनेर कहिले आवाज उठाउनुभयो? उहाँले डक्टरलाई डक्टर रहन दिनुपर्छ, इन्जिनियरलाई इन्जिनियर रहन दिनुपर्छ, वकिललाई वकिल रहन दिनुपर्छ। यिनीहरूको भातृ सङ्गठन, मैले एउटा बार एसोसिएसन भनिनँ, मैले एउटा डक्टर्स एसोसिएसन खारेज गर्ने भनिनँ, तर दलीय भातृ सङ्गठन दलीयकरण खारेज गर्नुपर्छ भनेर कहिले भन्नुभयो? संसदमा आएर तपाईँको सुशासन र भ्रष्टाचारको विरोधी भाषण गरेर मात्रै हुन्छ? अहिले हेर्नुहोस् त, संसद र संसद बाहिर सुशासन र भ्रष्टाचारको विरोधमा भाषण गर्ने अधिकांश नेताको दुईटा तीनवटा मोटर छ, दुई तिनजना सेक्रेटरी छन्, देशभरि हिँडेको छन्। पैसा कहाँबाट आइरहेछ? कहाँबाट आइरहेछ पैसा? यहाँ मलाई 7 वर्ष भयो राजनीति गर्न थालेको, कमाएर काठमाडौँमा दुईटा घर बनाएँ, एउटा घर भाडामा दिएको छु, एउटा घरमा बसेको छु, त्यो भाडाबाट मेरो जिन्दगी चलिरहेछ। तर एकचोटि धनगढी बगाएर पुगेर आउनु पर्यो भने 30,000 रुपियाँ लाग्छ टिकटको मात्रै। मलाई त अहिले तपाईँको यो मान्छे चुनाव हारे पनि जिते पनि यो मान्छे राम्रो मान्छे हो, यसलाई कमसेकम सहयोग गर्नुपर्छ भनेर साथीहरूले कसैले 10,000 कसैले 50,000 दिएर मैले त्यसलाई छुट्टै एकाउन्टमा राखेर अलिकति चलाइराखेको हुनाले मैले गर्न सकिरहेको छु।
गाह्रो छ, गाह्रो छ राजनीति गर्न,
म जस्तो मान्छेले मैले चुनावको बेलामा 25 लाख फन्ड रेज भएपछि अब मलाई पैसा नपठाउनुहोस्, मलाई चाहिँदैन, 25 लाख निर्वाचन आयोगले तोकिदिएको सीमा हो, अब मलाई पैसा चाहिँदैन भने यदि म भ्रष्ट हुन चाहेको भए 1.5-2 करोड त सजिलै आँखा सिम्लेर उठाइदिन्थेँ, जे पनि गरिदिन्थेँ। तर मैले गरिनँ। म मात्रै यस्तो उम्मेदवार हुँला जसले निर्वाचनमा खर्च भएको, त्यो पनि निर्वाचन आयोगले तोकेको सीमाभित्र खर्च गरेर बढी भएको पैसा पार्टीलाई लगेर फिर्ता गर्यो सङ्घीय चुनावमा। त्यो इमान लिएर काम गर्दाखेरि अहिले मलाई राजनीति गर्न गाह्रो भइरहेछ। यिनीहरूले दुईटा तिनवटा मोटर राखेर, दुई तिनजना सेक्रेटरी राखेर, त्यो अफिस खोलेर देशभरि यात्रा गरेर कसरी गरिरहेछन् मलाई भन्नुहोस् त, भन्नुहोस् त।
गाह्रो रहेछ, गाह्रो रहेछ राजनीतिमा खारिनु।
तपाईँहरूले प्रश्न उठाउनुपर्छ कि पर्दैन? तपाईँहरू आएर खालि संविधान ठिक भयो कि भएन, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भनेर मात्रै सोच्ने सोध्ने यस्ता विषयहरूमा प्रश्न गर्नुपर्छ कि पर्दैन? तिम्रो जीवन कसरी चलिरहेछ भन्नुपर्छ, त्यसमा भित्र खोतलेर मसिना मसिना कुरा सोध्नुपर्छ कि पर्दैन?
अब अन्त्यतिर नि अहिले अब यत्रो आलोचना भनौँ न आक्रोश छ आम युवामा, तपाईँमा भन्दा बढ्ता युवामा आक्रोश देखिन्छ, नेताहरू विरुद्ध चाहिँ सार्वजनिक ठाउँमै नाराबाजी गर्न थालिसके। एकातर्फ त्यो छ भने अर्कोतर्फ नेताहरूले चाहिँ म मुलुकमा अस्थिरता निम्ताउने चाहिँ योजनाबद्ध प्रयास भइरहेछ। त्यस्तै उस्तै परे हामी सत्तारूढ दलकै कार्यकर्ता चाहिँ आन्दोलनमा उत्रिनुपर्छ भन्ने बहस पनि भइरहेछ। नेताहरू चाहिँ देशमा बङ्गलादेश र श्रीलङ्काको बहस गरिदिने संसदबाट, तपाईँहरू चाहिँ अब बङ्गलादेशमा जस्तै नसिद इस्लाम जस्तै नेता बन्न पाइन्छ कि भनेर विभिन्न तब्का लागिरहेछ। यो दुईटा भिड्यो भने के हुन्छ?
हेर्नुहोस्, मैले अहिले निरन्तर रूपमा वकालत गरिराखेको के हो भने स्थिति नियन्त्रणभन्दा बाहिर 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 जाँदैछ। तपाईँ धापमा पस्नुभयो भने जति खुट्टा निकाल्न खोज्नुहुन्छ त्यति त्यो धापमा गहिरिँदै जान्छ। हो, हामी धापमा फस्न लागेको स्थिति छ। यो स्थिति बिग्रियो भने कसैले सम्हाल्न सक्दैन। बिग्रिनुभन्दा अगाडि नै मेरो आग्रह के हो भने आउनुहोस्, कुनै न कुनै तरिकाबाट अब नेपालमा संवैधानिक राज संस्था पनि पुनर्स्थापित गरौँ, हिन्दू अधिराज्य नै पुनर्स्थापित गरौँ, सङ्घीयता पनि खारेज गरौँ र एउटा गोलमेज सम्मेलन गरेर देशलाई नवीन समझदारीमा राखौँ, संविधानलाई सर्भिसिङ होइन ओभरअलिङ गरौँ भन्ने मेरो निरन्तरको दलिल हो। यो भएन भने हेरिराख्नुहोस्, समयको मात्रै कुरा हो, कुनै न कुनै रूपमा सहर केन्द्रित विद्रोह यो देशमा हुन्छ। सहर केन्द्रित भनेको सहरी विद्रोह हो। त्यो सहर केन्द्रित विद्रोह भयो भने यो स्थिति कहाँ पुग्छ? हेर्नुहोस्, श्रीलङ्कामा त्यत्रो तामिल दशकौँको युद्ध होइन अन्त्य गर्ने परिवारको पनि के हाल भयो। बङ्गलादेशमा 15 वर्षमा बङ्गलादेशलाई एसियन टाइगर बनाउने आर्थिक रूपमा त्यत्रो प्रगति गरिराखेको देशमा पनि के हाल भयो नेताको, देखेकै छन्। ढुक्क भएर नबस्दिनुहोस्, त्यो राम्रो कुरा होइन। हामीले श्रीलङ्का र बङ्गलादेशको जस्तो स्थिति खोजेको होइन। समझदारीमा सबैले आउँ र देशलाई नवीन समझदारीमा लगौँ। लगेनौँ भने ढिलो चाँडोको मात्रै कुरा हो, यो देशमा सहर केन्द्रित अथवा सहरी विद्रोह हुन्छ।
कसले गर्छ त्यसको नेतृत्व?
त्यो हेर्नुहोस्, आन्दोलनको लागि राप्रपाले पनि तयारी गरिराखेको छ, तर सँगसँगै अरू धेरै पक्षहरू पनि त्यो विद्रोहको लागि तयारी गरिराखेको छन् र कहिलेकाहीँ विद्रोहको आगो कसैले अपेक्षा नगरेको ठाउँबाट बल्छ।
राप्रपाले आन्दोलन गर्छ भन्दाखेरि त अलिकति अलि रमाइलो जस्तो सुनिने क्या होइन?
रमाइलो लाग्यो
भने राप्रपा जस्तो चाहिँ भनौँ न कन्जर्भेटिभ पार्टी, अलिकति पञ्चायतको पूर्व पञ्चहरूको चाहिँ
अब तपाईँले यो अन्तर्वार्ता अन्त्यतिर आइपुगिसक्यौँ भनेर भन्नुभयो मलाई। तपाईँले अहिले जुन प्रश्न सोध्नुभयो त्यसको मैले राम्रोसँग व्याख्या गरिदिन्थेँ, तर समय छ कि छैन?
एकदमै संक्षेपमा भनिदिनु होला।
सबभन्दा पहिला तपाईँले कन्जर्भेटिभ पार्टी भन्नुभयो, त्यो तपाईँको कन्जर्भेटिभ हुनु भनेको नराम्रो हो भन्ने अर्थमा तपाईँ प्रश्न सोधिराख्नु भएको थियो। संसारको हरेक समाजमा मूलतः सेन्टर लेफ्ट र सेन्टर राइट, सेन्टर राइट भनेको कन्जर्भेटिभ भनेको, त्यो मोडरेट कन्जर्भेटिभ भनेको पार्टीहरू हुन्छन् र त्यो मोडरेट कन्जर्भेटिजम अथवा नरम सम्वर्धनवादी पार्टी अथवा मध्य दक्षिणपन्थी पार्टी नभइकन समाज असन्तुलनमा जान्छ र नेपालमा मध्य दक्षिणपन्थी पार्टी अथवा मोडरेट कन्जर्भेटिभ पार्टी बलियो नभइदिएको कारण यो समाज पूर्ण रूपमा विकृत वामपन्थीहरूले कब्जामा लिएर यो समाज प्रचण्ड मार्गमा गयो। त्यसकारणले नेपाललाई सन्तुलनमा राख्ने हो भने अमेरिकामा पनि छ, बेलायतमा पनि छ, अस्ट्रेलियामा पनि छ, जापानमा पनि छ, भारतमा पनि छ, मोडरेट कन्जर्भेटिभ पार्टी चाहिन्छ एउटा कुरा। दोस्रो कुरा, राप्रपामा पञ्चायती पृष्ठभूमिका राम्रा नेताहरू पनि छन्, तर अब 46 सालपछि जन्मिएको, सन् 1990 पछि पञ्चायतपछि जन्मिएको पुस्ताको ठुलो बाहुल्य छ। त्यसो हुनाले त्यो पार्टीलाई त्यसरी परिचय गर्न भएन।
सामान्यतया चाहिँ यो आन्दोलनको नेतृत्व चाहिँ यो कन्जर्भेटिभ अथवा तपाईँले भने राप्रपाहरू भन्दा नि कम्युनिस्ट पार्टीहरू नयाँ नयाँ गठन भएका कम्युनिस्टहरूले चाहिँ आन्दोलनको नेतृत्व गर्ने भन्ने सन्दर्भमा मैले मात्रै त्यो भने, राप्रपालाई अन्यथा भने होइन। भन्दा ढिलो चाँडो एउटा कुनै फेरि विद्रोह हुन्छ अथवा फेरि मुलुक चाहिँ अशान्तिमा जान्छ भने
फेरि विद्रोह हुन्छ र नयाँ आउने पार्टी जो देखिएको छ ती सबै प्रचण्ड मार्गमा हिँडिरहेछन्, ती सबै प्रचण्ड पथगामी हुन्। प्रचण्ड पथगामी पार्टीहरूले नेपालको दीर्घकालीन हित गर्न सक्दैनन्। मेरो त प्रचण्डजीलाई नै आग्रह के हो भने तपाईँ आँटिलो मान्छे पनि हो, तपाईँ भनेको बेलामा विचार बदल्न सक्ने मान्छे नै हो। आलोचनाका अन्य धेरै पक्षहरू छन्, तपाईँले पनि मार्ग परिवर्तन गर्नुहोस् भन्छु म त।
के हो त्यो भने चाहिँ?
त्यो भनेको तपाईँले जुन सपना बोकेर जिन्दगी नै बिताउनु भयो, जुन तपाईँको हत्या हिंसाको पृष्ठभूमिबाट, तपाईँको शब्दमा जनयुद्ध, मेरो शब्दमा सशस्त्र विद्रोहको पृष्ठभूमिबाट देशको नेतृत्वमा आउनुभयो, देशलाई ठिक बाटोमा लगेन, देश त अझ विघटनको बाटोमा र एक्जिस्टेन्सियल क्राइसिस, अस्तित्वको सङ्कटको बाटोमा गइराखेको छ। अस्तित्वको सङ्कट भनेको भौगोलिक अस्तित्वको सङ्कट मात्रै भनेको होइन। जब देश चाहिँ अफगानिस्तान जस्तो हुन्छ, यमन जस्तो हुन्छ, सिरिया जस्तो हुन्छ, युक्रेन जस्तो हुन्छ, इथियोपिया जस्तो हुन्छ, सुडान जस्तो हुन्छ, लिबिया जस्तो हुन्छ, त्यो भनेको एक्जिस्टेन्सियल क्राइसिस हो, अस्तित्वको सङ्कट हो। त्यो अस्तित्वको सङ्कटमा देश गइराखेको हुनाले तपाईँ त्यो पापको भारी बोकेर तपाईँ हामी सबैजना बित्नुपर्छ। मृत्युशैयामा नजानुहोस्। मैले लिएको बाटोबाट जुन सपना देखेको थिएँ त्यो सपना यसरी पुरा हुने जस्तो देखिएन। म ठुलो परिवर्तनकारी छलाङ मार्दैछु भनेर मार्ग परिवर्तन गर्नुहोस् भन्छु म।
पुण्य प्राप्ति भने के राजतन्त्र मान्छु भन्न खोज्नु तपाईँले?
राज संस्था त उहाँले पहिला पनि त उहाँको पार्टीभित्र यो देशको लागि हितको लागि राज संस्था रहेर पनि हित हुन्छ भने ठिकै छ भन्ने मान्छे हो नि उहाँ त। त्यहाँ त बाबुरामजी लगायत अरूहरूले राज संस्था त मान्नै हुन्न भनेर उहाँ पछि हट्नु भएको हो नि। त्यसकारणले अब उहाँले अनुभूत गर्नु पर्यो कि उहाँले लिएर आएको परिवर्तन, उहाँले ठुलो परिवर्तन ल्याउनु भयो। काङ्ग्रेस र एमाले जस्तो 70 वर्षको इतिहास भएको पार्टीलाई प्रचण्ड मार्गी बनाइदिनु भयो, उहाँले ठुलो परिवर्तन गर्नुभयो। अब उहाँले फेरि मार्ग परिवर्तन गर्नुभयो भने यी फेरि प्रचण्डको पछि लागेर अनि त्यहाँबाट प्रजातन्त्र, लोकतन्त्रवादीबाट प्रजातन्त्रवादीमा रूपान्तरण हुन्छन्। त्यो नभइकन यो देशमा तपाईँका छोराछोरी, मेरा छोराछोरीको भविष्य छैन। बुझौँ हामी।
हस्, धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राप्रपाका नेता रविन्द्र मिश्र। आज हामीले खास गरी उहाँहरूले चाहिँ असोज 3 गतेलाई को संविधान दिवसलाई कालो दिवस मनाउने भन्ने सन्दर्भमा किन यत्रो आक्रोश व्यक्त गर्दै हुनुहुन्छ भन्ने विषयमा कुरा गऱ्यौँ। यसका साथै लोकान्तर सोको यो अङ्कको समय सकियो। हामी आगामी अङ्कमा कुनै नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। शिखाजी र प्रकाशजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।